नमस्ते, आजको भिडियोमा हामी ब्याक पेनमा गर्न मिल्ने एक्सर्साइजहरू लिएर तपाईसम्म उपस्थित भएका छौँ। कम्मर दुखाइ धेरै कारणले हुन सक्दछ र विशेष गरी त्यसमा तपाईले कुनै भारी वजन उठाउनु भयो, तपाईको डिस्कमा समस्या भयो, तपाईले धेरै समयसम्म झुकेर काम गर्नुभयो या तपाईको काम गर्ने पोस्चर मिलेन, बसाइ मिलेन भनेपछि चाहिँ सामान्यतया ब्याक पेनहरू आउने गर्दछन्। ब्याक पेन एड्रेस गर्दाखेरि हामीहरूले टाइट मसलहरूलाई स्ट्रेच गर्ने र कमजोर मसलहरूलाई बलियो पार्ने कुराहरू यो भिडियोमा देखाउन गइरहेका छौँ। यसमा पहिलो एक्सर्साइज हो स्पाइनल रोटेसन अर ट्विस्टिङ। तपाई यसरी सुत्नुहोस्, दुईटै घुँडा फोल्ड गर्नुहोस् र अब तपाई घुँडा तल्लो शरीर एकापट्टि र माथिल्लो शरीर अर्कोपट्टितिर ट्विस्ट गर्नुहोस्। 1 देखि 2 सेकेन्डको होल्ड, फेरि यतातिर। यो मुभमेन्ट 10 चोटि तपाई गर्नुहोला। यदि तपाईको कम्मरमा दुखाइ छ भनेपछि बिहान उठ्ने बित्तिकै यो गर्नुभयो भने ब्याकमा भएको, कम्मरमा भएको तपाईको स्टिफनेस चाहिँ कम हुन जान्छ। अब सेकेन्ड एक्सर्साइज चाहिँ तपाई यत्तिकै सिधै सुतिरहनु भएको बेला एउटा घुँडा खुम्चाउनुहोस्, यो घुँडालाई दुईटै हातले आफ्नो छातीतिर तान्नुहोस्। यसलाई हामी नि टु चेस्ट एक्सर्साइज पनि भन्दछौँ। घुँडालाई छातीसम्म तान्ने यो स्ट्रेचिङ एक्सर्साइज भएको हुनाले तपाईले यसलाई 30 सेकेन्डसम्म होल्ड गर्नुहोस् र यसलाई चाहिँ 3 सेटसम्म गर्नुहोस्। पहिला दायाँ खुट्टा 30 सेकेन्डसम्म होल्ड गर्नुहोस्, त्यसपछि बायाँ खुट्टा 30 सेकेन्डसम्म होल्ड गर्नुहोस्। याद गर्नुहोस्, यो एक्सर्साइज गर्दा तपाईले नर्मली सास फेरिरहेको हुनुपर्दछ। नि टु चेस्ट स्ट्रेच गर्दा चाहिँ हामी ग्लुट्स मसलको स्ट्रेच गरिरहेको हुन्छौँ। यसै गरी अर्को स्ट्रेचिङ चाहिँ हामी ह्यामस्ट्रिङ स्ट्रेच। यसको लागि हामी घरमा तपाईले लामो तन्ना या कुनै कपडा या कुनै डोरी लिएर यसरी आफ्नो पैतालामा फसाउनुहोस् र दुवै हातले यो कपडालाई समातेर यसरी लामो तन्ना पनि तपाईले यसरी बेरेर दुवै हातले पक्रेर माथि तान्न सक्नुहुनेछ। यसो गर्दा तपाईको ह्यामस्ट्रिङ र काफ मसल दुईटै स्ट्रेच हुन्छ। यदि तपाईलाई घरमा कसैले सहयोग गर्न सक्नुहुन्छ भनेपछि चाहिँ यो एक्सर्साइज तपाईले यसरी खुट्टा उठाएर र लास्टमा गएर यो तपाईले खुट्टालाई यसरी तल तान्न सक्नुहुन्छ। या यसरी उठाउन गाह्रो हुन्छ भनेपछि आफ्नो कन्धामा यसरी राख्नुहोस् र यसरी तल थिच्नुहोस्। धेरै जस्तो मान्छेहरूमा कम्मरको दुखाइ चाहिँ तल खुट्टासम्म जाने गर्दछ। त्यसको लागि हामी न्युरल फ्लसिङ टेक्निक भन्छौँ। त्यो चाहिँ हामी यसै पोजिसनमा तपाई घुँडा घुम्चाउनुहोस्, दुईटै हातले खुट्टा पक्रिनुहोस् र यो माथि लग्नुहोस्। माथि लग्दा एङ्कल चाहिँ तपाईको माथि यसरी तलपट्टि आउनुपर्छ र छोड्दाखेरि एङ्कल लुज गरिदिनुहोस्। यसलाई पनि तपाई 10 10 10 को तीनटा सेट्समा डिभाइड गरेर गर्न सक्नुहुनेछ। अर्को स्ट्रेचिङ एक्सर्साइज चाहिँ हाम्रो पाइरिफर्मिस मसल्सको स्ट्रेचिङ हो। त्यसको लागि तपाई एउटा घुँडा, अब हामीले राइट साइडको पाइरिफर्मिस मसल स्ट्रेच गर्नु छ भने हामी बायाँ खुट्टा खुम्चाउँछौँ र दायाँ खुट्टालाई लिएर यसरी माथि राख्दछौँ। अब तपाईको हात एउटा भित्रबाट हाल्नुहोस्, अर्को हात चाहिँ तपाईको हात यहाँ पुग्छ भनेपछि चाहिँ ठिक छ, तपाईको हात यहाँ पुग्दैन भनेपछि चाहिँ यहाँ तल घुँडा मुनिबाट पनि यसरी पक्रेर आफूतिर तान्नुहोस्। यदि कसैले घरमा अलिकति पुस गरिदिन सक्नुहुन्छ भनेपछि अझै राम्रो। यहाँ चाहिँ स्ट्रेच फिल भइरहेको होला उहाँलाई। यो पनि तपाई 30 सेकेन्डसम्म होल्ड गर्नुहोस् र 3 सेटसम्म गर्नुहोस्। अर्को स्ट्रेचिङ चाहिँ हामी क्वाड्रेटस लम्बोरम मसलको स्ट्रेचिङ गर्न गइरहेका छौँ। यो मसल चाहिँ एकदम बलियो मसल हुन्छ र हाम्रो साइडतिर हुने गर्दछ। यसको टाइटनेसले गर्दाखेरि पनि ब्याक पेन आउने गर्दछ। त्यसको लागि उहाँ चाहिँ हात यसो लिएर यतातिर बेन्ड हुनुहोस्। तपाईको स्ट्रेच चाहिँ यहाँ फिल हुन्छ। यो स्ट्रेचिङलाई पनि तपाई 30 सेकेन्डसम्म होल्ड गर्नुहोस् र 3 सेटसम्म गर्नुहोस्। 30 सेकेन्ड होल्ड गरिसकेपछि फेरि उहाँको तपाई लेफ्ट साइडतिर स्ट्रेच गर्नुहोस्। तपाईले चाहिँ याद गर्नुहोस्, तपाईले चाहिँ श्वास प्रश्वास चाहिँ रेस्पिरेसन नर्मल्ली गर्नुपर्ने हुन्छ। अब अर्को एक्सर्साइज चाहिँ ट्रान्सभर्स एब्डोमिनस एक्टिभेसन भन्छौँ हामीले। दुईटै घुँडाहरू खुम्चाउनुहोस्। अब तपाईले यसरी आफ्नो छाम्दाखेरि यहाँ दुईटा हड्डी फेला पार्नुहुनेछ है। तपाईको नाइटोभन्दा साइडमा आउनुहुन्छ, अलि तल आउनुहुन्छ भनेपछि यहाँ हड्डी हुन्छ, त्यो हड्डीभन्दा अलिकति भित्र जानुहोस् र त्यहाँको मसल टेन्सन फिल गर्नलाई मात्र हामी यहाँ औला राखिरहेको हो। अलिकति आफ्नो नाइटो भित्र तान्नुहोस् र यहाँ टेन्सन फिल हुन्छ है। अनि यसलाई चाहिँ अलि भित्र तानेर चाहिँ तपाईले तल्लो पेटलाई तल होल्ड गर्नुहोस्, तर अलि बिस्तारै बिस्तारै चाहिँ सास लिइराखेको हुनुपर्दछ। मैले यो पेटभित्र ताने, यहाँ टेन्सन फिल गरेँ र यसो गरेर आफ्नो स्यालो ब्रिदिङ चाहिँ गर्न नै पर्ने हुन्छ तपाईले। यसलाई हामी टीए एक्टिभेसन भन्छौँ। यही पोजिसनमा तपाई अर्को चाहिँ पोस्टिरियर पेल्भिक टिल्टिङ, यो चाहिँ पेल्भिसलाई चाहिँ तल अब पछाडिपट्टि कसरी धकेल्ने। यो हिप यसरी सुत्दाखेरि तपाईले आफ्नो कम्मरले तल कसरी थिच्न सक्नुहुन्छ, यसरी पछाडि लगेर थिच्ने। यदि तपाईले कसरी यो गर्न आएन भनेपछि तपाईले यसरी आफ्नो हात ठ्याक्कै यो यहाँ राख्नुहोस् र यो हातलाई चाहिँ कम्मरले थिच्नुहोस्। यसरी पोस्टेरियर पेल्भिक टिल्टिङ गरेर थिच्नुहोस्। पोस्टेरियर पेल्भिक टिल्ट गर्नुहोस्, केही सेकेन्ड होल्ड गर्नुहोस्, छोड्नुहोस्, फेरि टिल्ट गर्नुहोस् पछाडि र छोड्नुहोस्। अर्को एक्सर्साइजलाई चाहिँ हामी क्याट एन्ड क्यामल भन्दछौँ। तपाई यसरी चारै हात खुट्टामा आउनुहोस्। तपाईको हात चाहिँ यो हत्केला चाहिँ ठ्याक्क कन्धामुनि हुनुपर्छ र यो नी जोइन्ट, सरी तपाईको हिप जोइन्ट तल ठ्याक्कै नी जोइन्ट हुनुपर्छ। एकदम चिप्काएर पनि राख्ने होइन, एकदम टाढा पनि राख्ने होइन। अब यो कम्मरलाई तपाई बिस्तारै यसरी तल धसाउँदै जानुहोस् र टाउको माथि। यसलाई तपाई 1 देखि 2 सेकेन्डसम्म होल्ड गर्नुहोस् र फेरि आफ्नो कम्मरलाई बिरालोले आफ्नो कम्मर स्ट्रेच कसरी तन्काउँछ त्यसरी नै यो स्ट्रेच गर्नुहोस्। त्यो बेला टाउको तपाईले तल हेर्नुपर्ने हुन्छ र फेरि यसरी माथि जानुहोस्। यसलाई पनि तपाई कमसेकम 10 रिपिटिसन गर्नुहोस्, रेस्ट लिनुहोस्, अर्को सेट 10 रिपिटिसनको गर्नुहोस्, रेस्ट गर्नुहोस्, को लास्ट सेटमा पनि 10 रिपिटिसन गर्नुहोस्। अब यो पोजिसनबाट तपाई अर्को पोजिसन भनेको हाम्रो चाइल्ड पोज भन्छौँ। यसरी बस्नुहोस्, दुईटै हात अगाडि लग्नुहोस् र जति सक्नुहुन्छ आफ्नो माथिल्लो शरीरलाई अगाडिपट्टि तन्काउँदै लग्नुहोस्। यो पोजिसन तपाई 30 सेकेन्डसम्म होल्ड गर्नुहोस् र 3 राउन्डसम्म गर्नुहोस्। अब यो पोजिसनमा तपाई दुईटा एक्सर्साइज गर्न सक्नुहुन्छ। एकदम महत्त्वपूर्ण एक्सर्साइज जसले चाहिँ हाम्रो कम्मरलाई चाहिँ बलियो पार्दछ। यो पोजिसनमा आइसकेपछि तपाई यो खुट्टा सिधा माथि उठाउनुहोस्, छोड्नुहोस्, 10 रिपिटिसन। त्यसपछि राइट अर्को खुट्टा 1 2 3। यहाँ मसल टेन्सन तपाई फिल गर्न सक्नुहुन्छ। यो एक्सर्साइज सुरु सुरुमा तपाई एकदमै माथि उठाउन सकिराख्नु भएको छैन भने पनि अलिकति उठाउनुहोस्, छोड्नुहोस्। यो 10 रिपिटिसन 3 सेट्स। यसै गरी अब अर्को एक्सर्साइज चाहिँ दुईटा हात यसमा पिलो निकालिदिँदा हुन्छ। यसरी दुईटा हात राख्नुहोस् साइडमा र माथि उठ्नुहोस्। यो पनि तपाई एकदेखि 2 सेकेन्डसम्म होल्ड गर्नुहोस्, तल जानुहोस्। 1, फेरि 2, 3। यसलाई पनि तपाई 10 रिपिटिसन 3टा सेट्समा गर्नुहुनेछ। पछि यसको प्रोग्रेसन चाहिँ यो एक्सर्साइज सुरु सुरुमा गरिसकेपछि पछि तपाईको कम्मर दुखाइ कम हुँदै जाँदा तपाईले पछि यसलाई चाहिँ फुल स्ट्रेचमा चाहिँ यसरी माथिसम्म आउन सक्नुहुन्छ। यो पनि 10 चोटि गर्ने, रेस्ट लिने, फेरि 10 चोटि गर्ने, रेस्ट लिने र फेरि 10 चोटि गर्ने। अब तपाईले यसरी घोप्टो सुतेर खुट्टा माथि उठाउनु भयो, तपाई कम्फर्टेबल हुनुहुन्छ, यसरी माथि कोब्रा पोज त्यो पनि कम्फर्टेबल हुनुहुन्छ भनेपछि चाहिँ अब नेक्स्ट एक्सर्साइज चाहिँ हामी सुपरम्यान एक्सर्साइज गर्न गइरहेको छौँ। सुपरम्यान एक्सर्साइज गर्नलाई तपाईले राइट ह्यान्ड अगाडि लग्नुहोस् र लेफ्ट ह्यान्ड, दायाँ हात र बायाँ खुट्टा सँगै उठाउने, छोड्ने।
उठाउनुहोस्, 2। यो पनि तपाईँ 10 रिपिटेसन गर्नुहोस्, चेन्ज गर्नुहोस्। 10 चोटि गरिसकेपछि यो हात माथि लग्नुहोस्, त्यो खुट्टा सँगै उठ्छ। तपाईँलाई यदि यो गाह्रो लागिरहेको छ भने पहिला गएर तपाईँ खुट्टा मात्रै उठाउने एक्सर्साइज गर्नुहोला। यो एक्सर्साइजमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ र तपाईँको घुँडामा कुनै पनि दुखाइ छैन भने तपाईँ यो पोजिसनमा आएर कम्मरलाई न्युट्रल राखेर त्यही सुपरम्यान एक्सर्साइज चाहिँ दायाँ हात र बायाँ खुट्टा। याद गर्नुहोस्, कम्मर चाहिँ तपाईँको धेरै ढल्किनु हुँदैन, कम्मरलाई सिधा राखेर यसरी रिपिटेसन 2। यसलाई पनि तपाईँ 10 रिपिटेसन र 3 राउन्डसम्म गर्न सक्नुहुनेछ। अब अर्को एक्सर्साइज चाहिँ ब्रिजिङ एक्सर्साइज। ब्रिजिङ भनेको ब्रिज, पुल बनाउने। तपाईँले यसरी दुईटा घुँडाहरू खुम्चाउनुहोस् र आफ्नो कम्मर चाहिँ तपाईँले सक्नुहुन्छ भनेपछि अलिकति पेट टाइट गर्नु, अलिकति भित्र तान्नुहोस्, टाइट गर्नुहोस्, तर सास फेर्न रोक्ने होइन। अलिकति टाइट गरेर कम्मर माथि उठाउनुहोस्। 1 अप, 2 डाउन, 3। यसै गरी यो एक्सर्साइज पनि तपाईँले 10 चोटि गर्नुहोस्, रेस्ट लिनुहोस्, फेरि अर्को सेट 10 चोटि गर्नुहोस्, रेस्ट लिनुहोस् र 3 सेटसम्म गर्नुहोस्। अब अर्को एक्सर्साइज चाहिँ हामी कोर मसललाई फोकस गरेर गर्छौँ। कोर मसल भनेको हाम्रो अगाडिपट्टिको मसल, पेटमा हुने मसल। यो एक्सर्साइजलाई हामी डेड बग एक्सर्साइज भन्छौँ। त्यसको लागि तपाईँले दुईटा हात र खुट्टालाई यसरी राख्नुपर्ने हुन्छ। यो डेड बग एक्सर्साइज हो। तपाईँले दायाँ हात र बायाँ खुट्टा नजिक ल्याउँदै तल झार्नुहोस्। तपाईँले पेटमा टेन्सन फिल गर्न सक्नुहुनेछ। यो एक्सर्साइज बिगिनरहरूको लागि अलिकति गाह्रो हुनसक्छ। तपाईँले मेबी फाइभ रिपिटेसन गरेर 3टा सेटसम्म गर्नु सक्नुहुनेछ। यी भिडियोहरू बनाउनेको उद्देश्य चाहिँ सामान्य मान्छेहरूमा फिजियोथेरापीको जनचेतना बढाउने नै हो। हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सामान्य अब ब्याक पेन, नि पेनहरू समस्याबाट ग्रस्त हुनुहुन्छ र ती अवस्थामा यी एक्सर्साइजहरू गरेर उहाँ सन्चो हुन सक्नुहुन्छ। अनि अर्को ट्रेन्ड चाहिँ मैले देखेको, धेरै जस्तोले दुखाइलाई चाहिँ पेन किलर लिएर नै म्यानेज गरिराख्नु भएको हुन्छ। तपाईँको क्षेत्रमा फिजियोथेरापिस्ट हुनुहुन्न भने तपाईँले यी एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, यी एक्सर्साइजहरू गर्नुभन्दा पहिला तपाईँले फिजिसियनलाई गएर भेट्न सक्नुहुन्छ। एउटा सामान्य एक्सरे लिएर कुनै पनि ठुलो ठुलो कन्डिसन छ या कुनै सिकिस्त समस्याहरू छ या ठुलो कुनै समस्या छ या छैन भनेर तपाईँले पहिला त्यो निरीक्षण गरेर मात्रै एक्सर्साइज गरेको राम्रो हो।